नमस्ते सम्पूर्णमा, म दिलीप सङ्कल्प थुलुङ। धेरै समयपछि फेरि आज तपाईहरुसँग यो प्रवास डायरीको माध्यमबाट भेट्न आइपुगेको छु। नेपाल बसाइको यो 10औं दिन यो छाउनी हस्पिटलको परिसरबाट म बोलिरहेको छु। पापा बिरामी हुनुभएपछि हस्पिटल ल्याएर आज 10औं दिनमा पापाको स्वास्थ्यमा अलिक सुधार आएपछि पापको विभिन्न पापले गर्नुहुने बिहानदेखि बेलुकासम्मको विभिन्न दैनिकीलाई एउटा भिडियो बनाएर एउटा मेमोरीको लागि राख्नु पर्यो भन्ने सोचले सुरु गर्दैछु। सबैजना आराम हुनुहुन्छ होला, आरामको कामना गर्दछु। तपाईहरुको समय फुर्सद छ भने आउनुहोस्, यो प्रवास डायरीको पर्दामा एकछिन सहयात्रा गरौँ।
तपाईँले सिरिज पहिले ब्याग तान्नुभयो कि ब्याग तान्ने होइन?
राति सुत्न पाएन, यो राति उठ्न पाएन, राति उठे
ल यो च्याप्नु
हटाउनै पर्यो।
रुपियाँ भइसक्यो भने चाहिँ अब अहिलेलाई काम सकियो।
माथिबाट चाहिँ खिचौँ। मजाको बोमा मजाको यस्तो भए नि त, यस्तो भए नि, यस्तो भए नि, यस्तो भए नि त, यस्तो भए नि खाने, यस्तो भए नि क्या,
ल
अलि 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 चुप त,
एकछिन शान्त बस्नु दिनु न।
चुप चुप चुप, एकछिन
नबोल्नु नबोल्नु बा, नबोल्नु न एकछिन।
चुप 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 चुप।
बोल्दा इरिटेट भइसक्यो यहाँ।
चढाउँछु भन्ने चल्ला छ अरे,
त्यो उसले उहाँले भन्थ्यो दुइटा ऊ थियो अरे, ढाडे बिरालो ढाडे लग्यो भन्नु।
ल भाउजूकोमै छ अरे कि चल्ला। यसलाई सरियो किन लगो त, पैसा दिएन।
सोध्नु पनि बिर्सेँ, भ्याएन, बिर्सेँ बिर्सेँ। लोडी
लरी
तिनवटामा
उधारो लगेर पैसै नदिकन।
ल अन्त पोथीको त पोथी मात्रै अहिले त पोथी भाले भेट्नु पर्दैन
भाउजूलाई मेम्बे त भाउजू कहाँ पुरो छ, ब्रेड पामे भाउजू कहाँ पुरो छ बुक्लो, अनि मेरो पनि सडै नै रङनम।
भेट। ठिक। चढेपछि फेरि साथी नभएपछि के हो त, झालेर सोध्नु पर्यो
है, एकैछिन यहाँ आउनु पऱ्यो। खोल्नुहुन्छ, त्यो खोलिदिनु, यो खोलिदिनु त।
के चाहिँ ए
भनेपछि शीत साथी हुर्काउनुले त कि उनीहरूकै ल्याइदिनु पऱ्यो कि चाहिँ नि आउनु पऱ्यो, नभए फेरि नानीको फेरि ल्याइहाल्छ नि।
यो बुढी औँला भित्र राखेर हल्का कस्नु त, हल्का है, धेरै।
के अलि माइन्ड हुन्छ नि, के कामै छैन जस्तो व्यवहार गरिरहेको छ।
आज राम्रो भन्नु न है।
उहाँलाई बताउँछु है।
दिशा भयो
त्यसो भएको छैन, हिजो भयो,
हिजो।
हिजो भयो होला, हिजो भयो त पर बाहिर जाँदा
हिजो भयो त्यो
परेको छ नि। ए ल तानी तानी हिँड्नु न हिँड्नु, हिँड्नु न हिँड्नु,
प्रेसरको फेरि खाऊ फेरि पनि
तिमीलाई खराब पार्छ।
म सानोदेखि चाहिँ खाएको होइन, तर त्यसै प्रेसर त्यसै
अलि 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 गफ गर्नु न, गफ गर्नु।
लमजुङ
प्रेसरले खराब गरेको।
ए
तपाईँको चाहिँ के बिरामी?
मेरो बुढी बिरामी हो,
ए तपाईँको म चाहिँ आफै बिरामी।
बुढी बिरामी।
कति दिन भयो आउनुभएको?
ए 2 महिना भइसक्यो, 2 महिना 2 दिन भयो।
ए यहाँ हस्पिटल बस्यो। ए के बिरामी हजुरआमा चाहिँ?
त्यत्तिकै यता पनि खै मेरो खुट्टाको बिरामी हो, के अरे ऊ घुँडा दुख्यो भनेर सेक्न गएको दमौली प्राइभेट क्लिनिकमा, त्यहाँ पोलिएको चाहिँ अहिलेसम्म
ए ठिक।
बिचै भएन।
तपाईँको चाहिँ के बिरामी? हजुर मुटु सम्बन्धी।
मेरो मुटु सम्बन्धी मुटु सम्बन्धी
ए अहिले ठिक हुँदैछ?
के मात्रामा
ल ठिक छ ल।
चक्कर लागिरहेको
चक्कर लागिरहेछ है। ल प्रेसरले चप्पल लाउनु।
छ।
चिसो हुन्छ झन्।
प्रेसरको
अब गएर खाने हो नि प्रेसरको औषधि। ल उठ्यो बुढो मान्छे उठ्यो। हिँड्नुहोस् हिँड्नुहोस्। पुरा मर्निङ वाक सकिएर पापा बेडमा। ल चढ्नुहोस् चढ्नुहोस्। औषधिहरू
कस्तो हामी?
यता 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 जाने त। हामी चाहिँ इभिनिङ वाकमा निस्केको है बाउ छोरा है। अब चौरमा हिँड्ने है एकछिन है, लेफ्ट राइट लेफ्ट राइट गर्ने। यो गधौली साँझमा बालाई यो चिसो चिसो मौसममा यो रुखका शीतल छहारीमा एकछिन घुमाउन निकाल्दैछु बाबरोलाई। कहाँ हिँडे हिँडे गरेको हौ? यता बसौँ न यहाँ एकछिन, चौरमा बस्ने के एकछिन। यता हेर्ने, यता हेर्ने। ऊ त्यहाँ बाजेसँग कुरा गर्नु, गफ गर्नु। यता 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 बसौँ बसौँ बसौँ।
बसौँ।
यहाँ हिँड्ने। ल पल्टी कसौँ, गन्नी गन्नी घर चाहिँ यतै फर्किनु न। गरिन्छ है। चप्पल चाहिँ किन खोलेको? हेलो भन्नु न। हेलो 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 बेनिका, हेलो गर्नु।
हेलो।
कस्तो बाबाहरू हामी सँगसँगै आउनु नि बाजे, यहाँ बस्नु, गफ गरौँ। तपाईँ चाहिँ घर कता?
मेरो रामेछाप जिल्ला।
रामेछाप। ऊ कुरा गर्नु, कुरा।
तपाईँको
हाम्रो सोलुखुम्बु। हजुर तपाईँ घर कहाँ भनेर सोध्नु न। हिलाबेनी क्या?
मेरो
तपाईँको
बेताली गाविस पर्छ।
देख्दै बेताली।
बेताली, नमारी बेताली भन्छ नि। प्रेसरले हो, अचलभरिको बिमार के अहिले जाने, दुनियाँभरको बिमार छ अचलभरि। एउटा आज देखा भने पर्सि अर्को बिमार निकालिहाल्छ।
तपाईँ पनि भोपू
होइन, मेरो छोरी ज्वाइँ आर्मीमै छ।
छोरा? ए छोरीले। यो एउटा सुविधा चाहिँ राम्रो है, छोराछोरी आर्मी जागिरे भएपछि बाबाआमाले पनि पाइगयो।
हजुर हजुर, त्यति पाइयो हजुर, नत्र
ठिक छ। यिनी चाहिँ उहाँ चाहिँ आफै हो, आफै हो।
मुस्किल है भाइ।
मुस्किल छ नि। हवस् त,
कहिले हो कहिले?
आज हस्पिटलको 10औं दिनको बसाई आज यहीँ बिट मार्न चाहन्छु। फेरि हामी भोलि यस्तै बाका दिनभरिका दिनचर्यालाई लिएर फेरि आउने कोसिस गर्छु। ल बा, भोलि भेटौँला है भन्नु।
होला।
भोलि भेटौँला है।
भोलि भोलि भेटौँ।
बाले नि बाई बाई गर्नु, भोलि भेटौँला भन्नु।
बाई बाई, भोलि भेटौँला है साथी।
ल हस्, बाई बाई।